नमस्ते साथीहरू, एकछिनको लागि सोच्नुहोस् त, तपाईँ र संसारको सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक वारेन बफेटको बीचमा के समानता छ? हामी सबैको लागि दिनमा 24 घण्टा नै हुन्छ। तर एउटा यस्तो प्रश्न छ जसको जवाफले तपाईँको र उहाँको आर्थिक जीवनको आकाश पातालको फरकलाई छर्लङ्ग पारिदिन्छ। प्रश्न यो हो, तपाईँले आफ्नो जीवनमा आजसम्म कमाएको हरेक रुपैयाँ अहिले कहाँ छ? एकछिन सोच्नुहोस्, त्यो पहिलो तलब, त्यो बोनस, त्यो व्यापारको नाफा कहाँ गयो? यदि तपाईँ हामीमध्ये धेरै जस्तो हुनुहुन्छ भने जवाफ होला, खर्च भयो, केही बच्यो होला, तर कहाँ गयो, कसरी गयो पत्तै भएन। अब वारेन बफेटलाई हेरौँ। आज उहाँको सम्पत्ति 100 बिलियन डलरभन्दा बढी छ। तर के तपाईँलाई थाहा छ, उहाँ आज पनि 60 वर्षभन्दा पुरानो त्यही सामान्य घरमा बस्नुहुन्छ। उहाँको गाडी पनि कुनै करोडौँको स्पोर्ट्स कार होइन, एउटा सामान्य कार हो। र उहाँको दैनिक बिहानको खाजा म्याकडोनाल्ड्समा $3 पाइने सामान्य ब्रेकफास्ट हो। यो कस्तो अचम्मको कुरा! जसले संसारका ठुला ठुला कम्पनी किन्न सक्छ, त्यो मान्छे यति सामान्य जीवन कसरी जिउँछ? किनकि वारेन बफेटलाई एउटा गहिरो रहस्य थाहा छ। त्यो रहस्य हो, गरिब र धनी बीचको सबैभन्दा ठुलो खाडल उनीहरूको तलब वा आम्दानी नै होइन, उनीहरूको सोच र बानीले खन्छ। गरिब मानसिकताले सोध्छ, पैसा कमाऊ, रहर पुरा गर, अनि बचेछ भने बचाऊ। धनी मानसिकताले सोध्छ, पैसा कमाऊ, त्यसलाई काममा लगाऊ र त्यो कामबाट आएको पैसाले रहर पुरा गर। एउटाले पैसालाई नोकर जसरी खर्च गर्छ भने अर्कोले पैसालाई आफ्नो सेनापति बनाएर अरू पैसा कमाउन पठाउँछ। आजको यो भिडियोमा हामी त्यही धनी मानसिकता बनाउने वारेन बफेटका 7 गोप्य नियमहरूको पर्दाफास गर्नेछौँ। यी नियमहरू कुनै किताबी ज्ञान मात्र होइनन्। यी तपाईँको र मेरो जस्तै नेपाली जीवनमा कसरी लागू हुन्छन् हामी ठोस र व्यावहारिक उदाहरणसहित बुझ्नेछौँ। यो भिडियो सायद तपाईँले हेर्ने अरू भिडियोहरूभन्दा अलि लामो हुन सक्छ, तर म तपाईँलाई एउटा बाचा गर्छु, यदि तपाईँले अन्त्यसम्ममा धैर्य गरेर हेर्नुभयो भने तपाईँले आजबाट पैसालाई हेर्ने तपाईँको चस्मा नै फेरिनेछ। नमस्ते साथीहरू, तपाईँलाई हाम्रो च्यानल नेपाली थिङ्किसेसमा हार्दिक स्वागत छ। यदि तपाईँ आफ्नो आर्थिक स्वतन्त्रताको यात्रामा पहिलो पाइला चाल्न साँच्चै तयार हुनुहुन्छ भने आउनुहोस्, यो भिडियोलाई एक लाइक दिएर यो ज्ञानको यात्रामा सँगै अगाडि बढौँ। नियम 1, तलब अरूलाई होइन, पहिला आफैलाई दिनुहोस्। हाम्रो समाजमा पैसा व्यवस्थापनको चलन कस्तो छ? महिनाको 1 गते तलब आउँछ, 2 गते घर भाडा, बिजुली पानीको बिल तिरिन्छ, 5 गते छोराछोरीको स्कुल फी, 10 गतेसम्म किराना सामान र इएमआईले आधा तलब सिद्ध्याउँछ, 20 गतेसम्म साथीभाइ, भोजभतेर, घुमघाम र महिनाको अन्त्यमा खातामा जे धुलो मैलो बच्यो हामी त्यसलाई बचत भन्छौँ। यो तरिका उल्टो छ, यो गरिब बनाउने तरिका हो। वारेन बफेटको सबैभन्दा पहिलो शक्तिशाली नियम हो पे योरसेल्फ फर्स्ट, अर्थात् तलब आएपछि अरू सबैलाई तिर्नु अघि सबैभन्दा पहिले आफ्नै भविष्यको मलाई तलब दिनुहोस्। सुन्दा कति सजिलो छ होइन? तलब आउँछ, पहिले बचत गर्छु अनि बाँकीले खर्च चलाउँछु। तर 99% मान्छे यो गर्न किन असफल हुन्छन्? किनकि हाम्रो दिमागलाई आजको मजा र भोलिको सुरक्षा बीच छनौट गर्न लगाइयो भने त्यसले सधैँ आजको मजालाई नै रोज्छ। मनोवैज्ञानिकहरू यसलाई प्रेजेन्ट बायस भन्छन्। हाम्रो दिमागलाई आजको तातो तातो समोसा भोलिको सुनको सिक्काभन्दा प्यारो लाग्छ। बफेट भन्छन्, कसैले पनि खर्च गरेको पैसाले सम्पत्ति बनाउँदैन। सम्पत्ति बनाउने मान्छेले पहिले बचत छुट्याएर बाँकी रहेको पैसाले खर्च गर्ने अनुशासन बसाल्छ। एउटा नेपाली परिवेशमा उदाहरण हेरौँ। काठमाडौँको एउटै IT कम्पनीमा काम गर्ने दुईजना सहकर्मी समीर र विवेक, दुवैको मासिक तलब रु 60,000 छ। समीरको तरिका यानि 99% मान्छेको तरिका, तलब आउने बित्तिकै उसको दिमागमा खर्चको सूची बन्छ। नयाँ ग्याजेट किन्ने इएमआई, दराजमा चलेको सेल, साथीहरूसँग विकेन्डमा नगरकोटको प्लान, नयाँ रेस्टुरेन्टमा डिनर। महिनाभरि खर्च गरेपछि अन्त्यमा मुस्किलले 4-5 हजार बच्छ। त्यो पनि कहिलेकाहीँ बच्दैन। उसले आफैलाई सम्झाउँछ, अब अर्कोपल्ट प्रमोसन भएपछि त मजाले बचाउँछु। विवेकको तरिका यानि बफेटको तरिका, तलब खातामा आउने बित्तिकै उसले एउटा स्वचालित प्रणाली यानि अटोमेटिक ट्रान्सफर मिलाएको छ। उसको तलबको 20% अर्थात् 12,000 सिधै उसको छुट्टै लगानी खातामा जान्छ। उसले त्यो पैसालाई देख्दै देख्दैन। अब उसको लागि महिना चलाउने पैसा रु 48,000 मात्र हो।
हो, कहिलेकाहीँ अलिक गाह्रो हुन्छ, साथीहरूले बोलाउँदा कहिलेकाहीँ नाइ भन्नुपर्छ, महँगो रेस्टुरेन्टको सट्टा घरमै पकाएर खानुपर्छ, तर उसले सम्झौता गर्छ। 5 वर्षपछि समीरको तलब बढेर 1 लाख पुग्यो, तर उसको खर्च पनि त्यही अनुपातमा बढेको छ। उसको बचत लगभग शून्य छ र ऊ अझै पनि अर्को तलब कुरिरहेको हुन्छ। यता विवेकको मासिक 12,000को लगानीले जम्मा लगभग 7,20,000 लगानीले चक्रवृद्धि ब्याजको शक्तिले बढेर आज 11-12 लाखको एउटा बलियो कोष बनिसकेको छ। एउटै तलब, एउटै कम्पनी, फरक केले बनायो त? एउटा सानो बानीले। तपाईँको लागि कार्ययोजना। आजै आफ्नो बैङ्कमा सम्पर्क गर्नुहोस् र तलब आउने दिन तपाईँको तलबको कम्तीमा पनि 15 देखि 20% रकम स्वचालित रूपमा अर्को नचलाउने खाता वा म्युचुअल फन्डको एसआइपीमा जाने व्यवस्था मिलाउनुहोस्। त्यो पैसा तपाईँको लागि मरिसक्यो भनेर सोच्नुहोस्। त्यो तपाईँको भविष्यको मको तलब हो। नियम 2, आम्दानी बढाउनुहोस्, जीवनशैली होइन। हाम्रो समाजको एउटा नलेखिएको नियम छ, आम्दानी बढ्यो कि खर्चको भूत पनि सँगै सल्किन्छ। तलब 50,000बाट 70,000 भयो, ल अब नयाँ आइफोन किन्ने बेला भयो। व्यापारमा नाफा बढ्यो, ल अब गाडी सानो भयो, ठुलो किन्नुपर्छ। प्रमोसन भयो, ल अब डेरा सानो भयो, ठुलो फ्ल्याटमा सर्नुपर्छ। अर्थशास्त्रीहरू यसलाई लाइफस्टाइल इन्फ्लेसन भन्छन्। यो एउटा यस्तो पासो हो जहाँ तपाईँको आम्दानीको सिँढी जतिसुकै छिटो चढे पनि तपाईँको खर्चको लिफ्ट त्योभन्दा पनि छिटो माथि पुग्छ। परिणाम, तपाईँ महिनाको 1 लाख कमाउनुहोस् वा 5 लाख, महिनाको अन्त्यमा तपाईँ आर्थिक रूपमा सधैँ उही तनावमा रहनुहुन्छ। बफेटको नियम ठिक उल्टो छ। जब आम्दानी बढ्छ, आफ्नो जीवनशैलीलाई सकेसम्म उस्तै राख्नुहोस् र त्यो बढेको अतिरिक्त आम्दानीलाई सिधै आफ्नो लगानीको सेनामा भर्ना गरिदिनुहोस्। उहाँ आफै यसको जिउँदो प्रमाण हुनुहुन्छ। उहाँको सम्पत्ति हजारौँ गुणा बढ्यो, तर जीवनशैली लगभग उस्तै रह्यो। किन? किनकि उहाँलाई थाहा थियो, आज एउटा महँगो महलमा खर्च गरेको 10 करोड रुपियाँ यदि सही ठाउँमा लगानी गर्ने हो भने 20 वर्षमा त्यो 10 अर्ब बन्न सक्छ। उहाँले आजको क्षणिक शानको लागि भोलिको विशाल साम्राज्यलाई कहिले दाउमा लगाउनु भएन। नेपाली परिवेशमा उदाहरण, चितवनमा एउटै अस्पतालमा काम गर्ने दुईवटा नर्स अनिसा र ऋतु। 2 वर्षको अनुभवपछि दुवैको तलब 40,000बाट बढेर 60,000 पुग्यो। अनिसाले जीवनशैली बढाइन्। बढेको 20,000 तलबले उनलाई उत्साहित बनायो। उनले तुरुन्तै एउटा नयाँ स्कुटर फाइनेन्समा किनिन्। ब्रान्डेड कपडा र महँगो ब्युटी पार्लरले खर्च बढायो। साथीहरूसँग भरतपुरको महँगो रेस्टुरेन्टमा जाने क्रम बाक्लियो। उनलाई लाग्यो, अब त कमाइ बढेको छ, यति त गर्नै पर्यो नि। महिनाको अन्त्यमा उनको बचत पहिले जस्तै मुस्किलले 2-3 हजार हुन्थ्यो। ऋतुले लगानी बढाइन्। ऋतुले आफ्नो जीवनशैली पुरानै 40,000को तलब अनुसार नै चलाइन्। कोठा उही, खानपान उस्तै। त्यो बढेको अतिरिक्त 20,000 रुपियाँ उनले सिधै एउटा राम्रो म्युचुअल फन्डमा हरेक महिना लगानी गर्न थालिन्। परिणाम, 3 वर्षपछि अनिसा त्यही 60,000को तलबमा बाँचिरहेकी छिन्, स्कुटरको किस्ता तिर्दै। उता ऋतुले 3 वर्षमा बढेको तलबबाट मात्र 7,20,000 रुपियाँ जम्मा गरिसकेकी छिन्, जुन बढेर करिब 9-10 लाख रुपियाँ पुगिसक्यो। अब ऋतुसँग एउटा सानो जग्गा किन्ने वा आफ्नो क्लिनिक खोल्ने आत्मविश्वास र पुँजी छ। आम्दानी बढ्दा खर्च नबढाउनु भनेको कन्जुसाइ गर्नु होइन, यो आफ्नो भविष्यको स्वतन्त्रतालाई प्राथमिकता दिनु हो। तपाईँको लागि कार्ययोजना। अर्को पटक तपाईँको तलब वा आम्दानी बढ्दा त्यो खुसी मनाउनुहोस्, तर त्यो बढेको रकमको कम्तीमा 70% सिधै लगानीमा लगाउने प्रतिज्ञा आजै गर्नुहोस्। बाँकी 30%ले मात्र आफ्नो जीवनशैलीमा सामान्य सुधार गर्नुहोस्। नियम 3, सम्पत्ति किन्नुहोस्, दायित्व होइन। Buy assets, not liabilities. यो नियम पैसाको खेलको सबैभन्दा महत्त्वपूर्ण नियम हो। बफेट भन्छन्, धनी मान्छे सम्पत्ति यानि एसेट्स किन्छन्, गरिब मान्छेको आम्दानी खर्च यानि एक्सपेन्सेसमा सकिन्छ र मध्यम वर्गले चाहिँ दायित्व यानि लायबिलिटिजलाई नै सम्पत्ति ठानेर किन्छन्। यो अन्तिम वाक्यले हाम्रो समाजको 90% कथा भन्छ। पहिले बुझौँ सम्पत्ति र दायित्व के हो। सम्पत्ति एसेट्स, त्यो चिज जसले तपाईँ सुतिरहेको बेला पनि तपाईँको गोजीमा पैसा हालिदिन्छ, जस्तै भाडा आउने घर वा कोठा, लगानी गरेको सेयरबाट आउने बोनस, तपाईँको व्यवसाय, तपाईँले लेखेको किताबबाट आउने रोयल्टी आदि। दायित्व यानि लायबिलिटी, त्यो चिज जसले तपाईँको गोजीबाट चुपचाप पैसा चोरिरहन्छ, जस्तै तपाईँले किस्तामा किन्नुभएको महँगो फोन, ऋणमा लिएको गाडी जसमा पेट्रोल, मर्मत, कर तिरिरहनुपर्छ, तपाईँ बस्ने घर जसको ऋण तिर्न बाँकी छ। हाम्रो समाजमा मान्छेहरू गर्वले भन्छन्, मेरो काठमाडौँमा घर छ, तर त्यो घरको 20 वर्ष ऋणको पासोमा उनीहरू बाँधिरहेका हुन्छन्। मैले नयाँ गाडी किने भन्छन्, तर हरेक महिना पेट्रोल र किस्ताले उनीहरूको आम्दानी निलिरहेको हुन्छ। यी सबै दायित्व हुन् जसलाई हामीले प्रतिष्ठाको लागि सम्पत्ति भनेर भ्रम पालिरहेका छौँ। नेपाली परिवेशमा उदाहरण, विराटनगरका दुई मिल्ने साथी प्रवीण र रोशन दुवैले आफ्नो पुर्खौली सम्पत्तिबाट 15-15 लाख रुपियाँ पाए। प्रवीणले दायित्व किने। प्रवीणले सिधै एउटा राम्रो एसयुभी गाडी चढ्ने सपना पुरा गरे। उसले त्यो 15 लाखमा अलिकति रुपियाँ थपेर नयाँ गाडी किन्यो। साथीभाइ आफन्त सबैले वाह, प्रवीणले गाडी किनेछ भने उसलाई निकै गर्व महसुस भयो। तर त्यसपछि सुरु भयो असली खेल। हरेक महिना पेट्रोल, सर्भिसिङ, बिमा, कारमा 25-30 हजार खर्च हुन थाल्यो। 3 वर्षपछि त्यो गाडीको मूल्य घटेर 10-11 लाखमा झऱ्यो। उसले 15 लाखको सम्पत्ति घट्यो मात्र होइन, त्यसले उसको गोजीबाट हरेक महिना पैसा पनि चोर्यो। रोशनले सम्पत्ति किने। रोशनले अलिक फरक सोच्यो। उसले त्यो 15 लाखले विराटनगरको बाहिरी क्षेत्रमा भविष्यमा विकास हुन सक्ने ठाउँमा अलिकति जग्गा किन्यो। त्यो जग्गाले उसलाई हरेक महिना पैसा दिएन, तर पैसा माग्यो पनि होइन। ऊ चुपचाप आफ्नो काम गरिरह्यो। परिणाम, 5 वर्षपछि प्रवीणको गाडी थोत्रो र मूल्यहीन भइसकेको छ। उता विराटनगरमा भएको विकासले गर्दा रोशनको त्यो घडेरीको मूल्य बढेर 40-50 लाख पुगिसकेको छ। एउटै पैसा, एउटै समय, एउटा निर्णयले एकलाई गरिबीतर्फ धकल्यो, अर्कोलाई करोडपतिको बाटोमा हिँडायो। तपाईँको लागि कार्ययोजना। कुनै पनि ठुलो सामान, फोन, गाडी, टिभी किन्नु अघि एक सेकेन्ड रोकिएर आफैलाई सोध्नुहोस्, यो चिजले मेरो गोजीमा पैसा थप्छ कि मेरो गोजीबाट पैसा चोर्छ? यदि जवाफ चोर्छ भने यो दायित्व हो। जबसम्म त्यो अति आवश्यक हुँदैन त्यसलाई नकिन्नुहोस्। नियम 4, ऋणलाई आफ्नो सबैभन्दा ठुलो शत्रु मान्नुहोस्। वारेन बफेट ऋणको मामलामा अत्यन्तै कठोर छन्। उनी भन्छन्, यदि तपाईँ स्मार्ट हुनुहुन्छ भने तपाईँ ऋण बिना नै पैसा कमाउनुहुन्छ। यदि तपाईँ स्मार्ट हुनुहुन्न भने ऋणले तपाईँलाई सिद्ध्याउँछ। हाम्रो पुस्ता ऋणको संस्कृतिमा हुर्किएको छ। क्रेडिट कार्ड, EMI, फोनपेको उधारो सेवा, सहकारीको ऋण, यी सबै हाम्रो जीवनको हिस्सा बनिसकेका छन्। घुम्न जान ऋण, बिहे गर्न ऋण, दसैँमा खर्च गर्न ऋण, नयाँ मोबाइल किन्न ऋण। यहाँ बुझ्नुपर्ने कुरा के हो भने सबै ऋण खराब हुँदैनन्। यदि तपाईँ आफ्नो व्यापार बढाउन वा कुनै त्यस्तो सम्पत्ति किन्न ऋण लिनुहुन्छ जसले ऋणको ब्याजभन्दा पनि बढी कमाइदिन्छ भने त्यो राम्रो ऋण हो। तर यदि तपाईँले उपभोग गर्न, रमाइलो गर्न वा देखाउनको लागि ऋण लिनुहुन्छ भने त्यो खराब ऋण हो। यो एउटा यस्तो दलदल हो जहाँ तपाईँ जति छटपटाउनुहुन्छ उति भासिनुहुन्छ। किन? किनकि ऋणमा चक्रवृद्धि ब्याज तपाईँको विरुद्धमा काम गर्छ। जसरी लगानीमा चक्रवृद्धि ब्याजले तपाईँको पैसालाई बढाउँछ, ऋणमा त्यसले तपाईँको कर्जालाई कैयौँ गुणा बढाइदिन्छ। नेपाली परिवेशमा उदाहरण, कलेज पढ्ने दुई साथी रिना र सन्दीप। रिनाले उपभोग्य ऋण लिइन्। रिनालाई साथीहरूको अगाडि शान देखाउन एउटा नयाँ आइफोन चाहियो। उसले क्रेडिट कार्डबाट 1,50,000को फोन EMIमा किने। हरेक महिना उसले आफ्नो पकेट खर्चबाट 8-9 हजार किस्ता र ब्याज तिर्नुपर्छ। उसलाई थाहा छैन 1,50,000को फोनको लागि उसले एक वर्षमा लगभग 1,80,000 तिरिसकेकी हुन्छ। त्यो अतिरिक्त 30,000 हावामै उड्यो। सन्दीपले उत्पादक ऋण लियो। सन्दीपलाई ग्राफिक डिजाइनमा रुचि थियो। उसले पनि ऋण लियो, तर 50,000 मात्र। त्यो पैसाले उसले एउटा राम्रो अनलाइन कोर्स गर्यो र एउटा सेकेन्ड ह्यान्ड ल्यापटप किन्यो। 6 महिनाभित्रै उसले फ्रिल्यान्सिङ गरेर सानो सानो कामबाट महिनाको 10-15 हजार रुपियाँ कमाउन थाल्यो। उसको ऋणले उसलाई एउटा सिप दियो जसले उसको आम्दानीको स्रोत पनि खोलिदियो। एउटाको ऋणले उसलाई गरिब बनायो, अर्कोको ऋणले उसलाई आत्मनिर्भर बनायो। तपाईँको लागि कार्ययोजना। आजै एउटा डायरीमा तपाईँको सबै ऋणहरूको सूची बनाउनुहोस्। क्रेडिट कार्ड, साथीभाइ, सहकारी, जुन ऋणको ब्याज दर सबैभन्दा बढी छ त्यसलाई सबैभन्दा पहिला तिर्ने रणनीति बनाउनुहोस् र आजै कसम खानुहोस्, म देखाउनको लागि वा क्षणिक रमाइलोको लागि कहिल्यै पनि ऋण लिने छैन। नियम 5, धेरै डुङ्गामा होइन, एउटै डुङ्गामा महारत हासिल गर्नुहोस्।
बफेटको सफलताको सबैभन्दा ठूलो रहस्य उनको सर्कल अफ कम्पिटेन्स अर्थात् क्षमताको घेराको सिद्धान्त हो। उनी भन्छन्, तपाईँले संसारको हरेक कुरा जान्नु पर्दैन, तर तपाईँले आफ्नो क्षमताको घेरा कहाँ समाप्त हुन्छ भन्ने स्पष्ट थाहा पाउनुपर्छ। बफेटले आफ्नो सम्पूर्ण जीवन एउटै कुरामा समर्पित गरे, कम्पनीहरूको विश्लेषण गर्ने र त्यसको वास्तविक मूल्य पत्ता लगाई त्यसमा लगानी गर्ने। उनले कहिले घर जग्गा, क्रिप्टोकरेन्सी वा अरू कुनै हल्लाको पछि लागेनन्। सन् 2000 को डटकम बवालमा सबैजना टेक्नोलोजी कम्पनीमा आँखा चिम्लेर लगानी गरिरहेका थिए। बफेटले $1 पनि लगानी गरेनन्। किन? किनकि उनले भने, मलाई यो बिजनेस मोडल नै बुझ्दैन। अरूले अर्बौं गुमाए, उनी सुरक्षित रहे। हाम्रो समाज ठिक उल्टो छ। मान्छेहरू थोरै ज्ञानले धेरैतिर हात हाल्छन्। कसैले भन्यो सेयरमा फाइदा छ, सेयर किन्छन्। अर्कोले भन्यो क्रिप्टो भविष्य हो, त्यसमा लगानी गर्छन्। कसैले जग्गाको कुरा गर्यो, त्यतैतिर दौडिन्छन्। परिणाम, कुनै पनि क्षेत्रमा गहिरो ज्ञान हुँदैन र सबैतिरबाट थोरै थोरै गुमाइरहेका हुन्छन्। धेरै डुङ्गामा खुट्टा राख्ने मान्छे डुब्छ भन्ने नेपाली उखान यहाँ ठ्याक्कै मेल खान्छ। नेपाली परिवेशमा उदाहरण, इलामका दुई चिया किसान हरि र गङ्गा। हरि सबैतिर हात हाल्ने। हरिले आफ्नो सानो चिया बगानबाट सुरु गरे, तर उनी सधैँ नयाँ कुराको पछि दगुरिरहे। कसैले अलैँचीमा फाइदा छ भन्यो, उनले चिया फाँडेर अलैँची रोपे। कसैले किवीको कुरा गर्यो, उनले त्यो पनि गरे। पछि होमस्टेको लहर चल्दा उनले त्यसमा पनि लगानी गरे, तर कुनै पनि कुरामा उनले गहिरो ज्ञान र समय दिएनन्। गङ्गा एउटै काममा महारत। गङ्गाले भने आफ्नो पुर्ख्यौली चिया बगानलाई नै आफ्नो संसार बनाइन्। उनले अर्ग्यानिक चिया खेती गर्ने नयाँ तरिका सिकिन्, चियाको गुणस्तर कसरी बढाउने भनेर अध्ययन गरिन्, अन्तर्राष्ट्रिय बजारमा कसरी पुग्ने भनेर अध्ययन गरिन्। उनले आफ्नो सम्पूर्ण ध्यान र शक्ति एउटै काममा लगाइन्। परिणाम, 10 वर्षपछि हरि अझै पनि कुन खेती गर्ने भन्ने अलमलमा छन् र आर्थिक रूपमा सङ्घर्ष गरिरहेका छन्। उता गङ्गा इलामको एक सफल अर्ग्यानिक चिया किसानको रूपमा प्रख्यात छन्। उनको एउटै कामको गहिराईले उनलाई सम्पत्ति र सम्मान दुवै दियो। तपाईँको लागि कार्ययोजना। आफ्नो सबैभन्दा बलियो क्षेत्र वा रुचि पहिचान गर्नुहोस्। त्यो तपाईँको जागिर, व्यापार वा कुनै सिप हुन सक्छ। अब निर्णय गर्नुहोस्, म अर्को एक वर्षसम्म हरेक हप्ता कम्तीमा 5 घन्टा त्यो क्षेत्रको बारेमा गहिरो अनुसन्धान र अनुसन्धान गर्नेछु। हल्लाको पछाडि लागेर आफ्नो मेहनतको पैसा कहिल्यै लगानी नगर्नुहोस्। नियम 6, धैर्यको इन्धन बिना चक्रवृद्धि ब्याजको गाडी चल्दैन। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले चक्रवृद्धि ब्याज अनि कम्पाउन्डिङलाई संसारको 8औं आश्चर्य भनेका छन्। वारेन बफेटले त्यही आश्चर्यलाई आफ्नो आर्थिक साम्राज्यको जग बनाए। चक्रवृद्धि ब्याज के हो? सजिलो भाषामा यो भनेको तपाईँको ब्याजले पनि ब्याज कमाउनु हो। कल्पना गर्नुहोस्, तपाईँले हिउँको एउटा सानो डल्लो बनाएर पहाडको टुप्पोबाट गुडाउनु भयो। सुरुमा त्यो सानो हुन्छ, तर गुड्दै जाँदा त्यसले बाटोका हिउँ टिप्दै जान्छ र झन्झन ठुलो र शक्तिशाली बन्दै जान्छ। पहाडको फेदसम्म पुग्दा त्यो सानो डल्लो एउटा विशाल हिमपिण्ड बनिसकेको हुन्छ। तपाईँको पैसाले पनि ठिक यसरी नै काम गर्छ, तर त्यो हिउँको डल्लोलाई विशाल बन्न दुईवटा कुरा चाहिन्छ। एउटा लामो पहाड यानि समय र त्यो पहाडमा नरोकी गुड्ने क्षमता यानि धैर्य। बफेटको 99% सम्पत्ति उनको 50 वर्षको उमेरपछि बनेको हो। उनले 11 वर्षको उमेरदेखि लगानी गर्न थालेका थिए, तर असली जादु देखिन दशकौँ लाग्यो। आजको हाम्रो पुस्ताको सबैभन्दा ठुलो समस्या यही हो, हामीलाई धैर्य छैन। हामीलाई म्यागी नुडल्स जस्तै 2 मिनटमा करोडपति बन्नु छ। आज सेयर किन्यो, भोलि नै बढ्नु पर्यो। बजार अलिकति घट्ने बित्तिकै हामी आत्तिएर बेच्छौँ। हामीले त्यो हिउँको डल्लोलाई पहाडको आधा बाटोमै रोकिदिन्छौँ। नेपाली परिवेशमा उदाहरण, 25 वर्षको उमेरमा लगानी सुरु गर्ने दुई साथी सरिता र कमल। कमल अधैर्य लगानीकर्ता। कमलले हरेक महिना रु 10,000 सेयर बजारमा लगानी गर्छ, तर ऊ दिनदिनै आफ्नो पोर्टफोलियो हेर्छ। बजार बढेको बेला खुसी हुन्छ, घटेको बेला तनाव लिन्छ। साथीहरूले यो कम्पनी राम्रो छ भन्यो कि पुरानो बेचेर नयाँ किन्छ। समाचारमा नराम्रो हल्ला आयो कि डराएर बेच्छ। 10 वर्षपछि उसको लगानी कहिले नाफा कहिले घाटा गर्दै लगभग उही ठाउँमा हुन्छ। सरिता धैर्यवान लगानीकर्ता। सरिताले पनि हरेक महिना रु 10,000 एउटा राम्रो कम्पनीको सेयर वा म्युचुअल फन्डमा एसआइपी मार्फत लगानी गर्छ। तर उसले एउटा नियम बनाएकी छ, म यो पैसालाई 20 वर्षसम्म छुँदिनँ, हेर्दै हेर्दिनँ।
बजार घट्दा ऊ डराउँदिन, बरु त्यही पैसाले धेरै युनिट किन्न पाइयो भनेर खुसी हुन्छ। परिणाम, 20 वर्षपछि कमल अझै पनि बजारको उतार चढावमा अल्झिरहेको छ। उता सरिताको मासिक 10,000को लगानी चक्रवृद्धि ब्याजको जादुले बढेर लगभग 1 करोडभन्दा माथिको विशाल कोष बनिसकेको छ। त्यो हिउँको डल्लोलाई गुड्नको लागि उनले पर्याप्त समय र धैर्य दिइन्। तपाईँको लागि कार्ययोजना। आज एउटा दीर्घकालीन लगानी खाता खोल्नुहोस्। निर्णय गर्नुहोस् कि तपाईँले यो खातामा जम्मा गरेको पैसा अर्को 10, 15 वा 20 वर्षसम्म कुनै पनि हालतमा निकाल्नुहुने छैन। आफ्नो लगानीको पोर्टफोलियो दिनदिनै हेर्ने बानी आजै छोड्नुहोस्। यसले तपाईँलाई तनाव र गलत निर्णय बाहेक केही दिँदैन। नियम 7, संसारको सबैभन्दा राम्रो लगानी आफैमाथि गर्नुहोस्। यो सातौँ नियम बफेटका अनुसार बाँकी सबै नियमहरूको पनि राजा हो। उनी भन्छन्, तपाईँले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण लगानी भनेको आफैमाथिको लगानी हो। यसको अर्थ हो, आफ्नो दिमागलाई कहिले सुस्त हुन नदिनुहोस्। नयाँ सिप सिक्नुहोस्, किताब पढ्नुहोस्, आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्, आफ्नो बोली र व्यवहार सुधार्नुहोस्, राम्रो मान्छेहरूको सङ्गत गर्नुहोस्। किन? किनकि तपाईँको घर, गाडी, सेयर यी सबै सम्पत्ति अस्थायी हुन्। तर तपाईँको दिमागमा भएको ज्ञान र तपाईँको हातमा भएको सिप यस्तो सम्पत्ति हो जसलाई न त सरकारले कर लगाउन सक्छ, न त चोरले चोर्न सक्छ। तपाईँको सबैभन्दा ठुलो सम्पत्ति भनेको तपाईँको आम्दानी गर्ने क्षमता हो र जति तपाईँ आफैमा लगानी गर्नुहुन्छ, तपाईँको यो क्षमता उति नै बढ्दै जान्छ। यदि तपाईँको आम्दानी गर्ने क्षमता नै दोब्बर भयो भने माथिका 6वटा नियम लागू गर्न कति सजिलो होला सोध्नुहोस् त। बफेट आज 90 वर्षको उमेरमा पनि हरेक दिन 5-6 घन्टा पढ्नुहुन्छ। उनले आफ्नो दिमागको बन्चरोलाई सधैँ धारिलो बनाइरहे। नेपाली परिवेशमा उदाहरण, ललितपुरको एउटा सफ्टवेयर कम्पनीमा काम गर्ने दुईजना डेभलपर आलोक र विमला। आलोक आफ्नो 9 देखि 5 को जागिरमा सन्तुष्ट छ। काम सकिएपछि ऊ घर गएर टिकटक, फेसबुक चलाउँछ वा साथीहरूसँग घुम्न जान्छ। 3 वर्ष बित्यो, उसको सिप र तलब लगभग उस्तै छ। विमलाले आफ्नो तलबबाट हरेक महिना थोरै थोरै पैसा आफ्नो सिप विकासमा खर्च गर्छिन्। कहिले नयाँ प्रोग्रामिङ भाषाको अनलाइन कोर्स लिन्छे, कहिले आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा पढ्छे, कहिले कम्युनिकेसन स्किल्सको वर्कसपमा भाग लिन्छे। परिणाम, 3 वर्षपछि विमला त्यही कम्पनीमा टिम लिडर बनिसकेकी छे र उसको तलब आलोकको भन्दा झन्डै 3 गुणा बढी छ, किनकि बजारमा उसको मूल्य बढिसक्यो। उसले आफैमाथि लगानी गरेर आफ्नो आम्दानी गर्ने क्षमतालाई आकाशमा पुर्याइन्। तपाईँको लागि कार्ययोजना, आफ्नो मासिक बजेटमा एउटा नयाँ शीर्षक थप्नुहोस्, आत्मलगानी कोर्स यानि सेल्फ इन्भेस्टमेन्ट फन्ड। हरेक महिना चाहे 500 रुपियाँ नै किन नहोस्, त्यो कोषमा जम्मा गर्नुहोस् र त्यसलाई नयाँ किताब किन्न, अनलाइन कोर्स लिन वा आफ्नो सिप बढाउने कुनै पनि काममा प्रयोग गर्नुहोस्। याद राख्नुहोस्, यो लगानीले दिने प्रतिफल संसारको कुनै पनि सेयर बजारले दिन सक्दैन। साथीहरू, आज हामीले वारेन बफेटका 7 शक्तिशाली नियमहरूलाई गहिराईमा बुझ्यौँ। 1, तलब पहिला आफ्नो भविष्यलाई दिनुहोस्। 2, आम्दानी बढ्दा खर्च होइन, लगानी बढाउनुहोस्। 3, सम्पत्ति किन्नुहोस् जसले पैसा कमाउँछ, दायित्व होइन जसले पैसा चोर्छ। 4, उपभोग्य ऋणलाई शत्रु सम्झनुहोस्। 5, 100वटा काम थोरै जान्नुभन्दा एउटै काम गहिरोसँग जान्नुहोस्। 6, धैर्यको पहाडमा चक्रवृद्धि ब्याजको डल्लोलाई गुड्न दिनुहोस्। 7, र सबैभन्दा महत्त्वपूर्ण, आफैमाथि लगानी गर्नुहोस्। यी नियमहरू सुन्दा जति सरल लाग्छन्, यिनलाई जीवनमा लागू गर्न पनि त्यति नै अनुशासन र सङ्कल्प चाहिन्छ। धनी र गरिब बीचको फरक कुनै एउटा ठुलो नियमले एकै रातमा बन्दैन। यो फरक हरेक दिन लिइने हजारौँ साना साना निर्णयहरूको परिणाम हो। आज बचाउने कि खर्च गर्ने, आज नयाँ कुरा सिक्ने कि समय खेर फाल्ने, आज लगानी गर्ने कि भोलि गरौँला भनेर पन्छिने, यी हरेक साना साना निर्णयहरूले तपाईँको आर्थिक भविष्यको इँटा थपिरहेका छन्। एक दिन जब तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुन्छ, मान्छेहरूले तपाईँलाई हेरेर भन्छन् कस्तो भाग्यमानी, तर तपाईँलाई मनमा नै थाहा हुनेछ त्यो सफलताको विशाल रुखको पछाडि तपाईँले वर्षौँसम्म हरेक दिन खनाएको अनुशासन, धैर्य र सानो सानो सही निर्णयको पानी लुकेको छ। मलाई आशा छ यो भिडियोले तपाईँलाई पैसाको बारेमा सोच्ने एउटा नयाँ र शक्तिशाली दृष्टिकोण दिएको छ। यदि तपाईँलाई यो भिडियोले थोरै मद्दत गर्यो जस्तो लाग्छ भने कृपया एक लाइक दिनुहोस्, यसले हाम्रो मेहनतलाई हौसला दिन्छ।
र यो भिडियोलाई आफ्नो परिवार र साथीहरूसँग सेयर गर्न नभुल्नुहोस्, विशेष गरी उनीहरूसँग जो भर्खरै आफ्नो आर्थिक यात्रा सुरु गर्दैछन्। तल कमेन्ट बक्समा मलाई भन्नुहोस्, यी 7 नियमहरूमध्ये कुन चाहिँ नियमले तपाईँको मनलाई सबैभन्दा बढी छोयो र तपाईँ आजैदेखि कुन नियमलाई आफ्नो जीवनमा लागू गर्ने सङ्कल्प गर्दै गर्नुहुन्छ। यस्तै जीवन बदल्ने ज्ञान र विचारहरू नियमित रूपमा पाउनको लागि हाम्रो च्यानल नेपाली थिङ्क स्पेसलाई सब्सक्राइब गर्न नभुल्नुहोस् र छेउमा रहेको घन्टीको आइकनलाई पनि दबाउनुहोस् ताकि कुनै पनि महत्त्वपूर्ण भिडियो नछुटोस्। अर्को भिडियोमा यस्तै गहिरो र जीवन उपयोगी विषय लिएर हामी फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्म सिक्दै रहनुहोस् र चुपचाप आफ्नो साम्राज्य निर्माण गरिरहनुहोस्। धन्यवाद।